एउटा औपचारिक पोसाक जुन पोसाकले नेपाललाई प्रतिनिधित्व गरेर संसारको कुना कुनामा जाओस् र संसारले चिनेको पोसाक चाहिँ हाम्रो औपचारिक पोसाक होस् भन्ने हाम्रो ध्येय हो। जसरी नेपाललाई चिन्दै गर्दा सगरमाथाको देश भनेर चिनिन्छ, जसरी नेपाललाई चिन्दै गर्दाखेरि बुद्धको देश भनेर चिनिन्छ, त्यसै गरी नेपाललाई चिन्दै गर्दाखेरि नेपालीले लगाउने टोपी, विशेष त उसले लगाउने पोसाक जो दौरा सुरुवाल जो छ, त्यो दौरा सुरुवाल र टोपी भनेको चाहिँ संसारको एकमात्र देश नेपाल जसले तपाईँ चाहिँ त्यो पोसाक लगाउने गर्दछ र संयुक्त राष्ट्र सङ्घसम्म हाम्रो पहिचान त्यसरी बनेको छ। अब रह्यो कुरा किन अङ्ग्रेजी नयाँ वर्षमा भन्दा नेपाली नयाँ वर्ष त हामीले जहिले पनि मनाइ नै रहेका छौँ।
हो।
वैशाख 1 गते विक्रम सम्वत संसारमा नेपाल मात्र त्यस्तो देश हो जुन देशले विक्रम सम्वत मनाउँछ। वास्तवमा विक्रम सम्वत मनाउनु पर्ने त नेपाल सँगसँगैको चाहिँ जो जुन त नेपाल, भारत होइन चाहिँ भुटान, बङ्गलादेश, श्रीलङ्का लगायतका यो एसियाका जुन कन्ट्रीहरू छन्, देशहरू छन्, ती सबैले चाहिँ विक्रम आदित्यको वर्ष मनाउने चाहिँ आवश्यकता हो। तर भारतले पनि इस्वी सम्वत मनाउने गर्दछ होइन। किन भन्दाखेरि उनीहरूलाई तपाईँको चाहिँ अङ्ग्रेजहरूले त्यसरी दमन गरेर अन्तिममा विक्रम सम्वत नै त्यहाँबाट पलायन गराएर उनीहरूले इस्वी सम्वत मनाउने गर्दछ। तर नेपालमा त्यो छैन। नेपालमा हामीले विक्रम सम्वत वैशाख 1 गते भव्यसँग मनाउन सक्छौँ, मनाइ पनि रहेका छौँ। अब अङ्ग्रेजी नयाँ वर्षमा किन भन्ने खालको प्रश्न यसले सबैले गरेको प्रश्न हो, यसमा तपाईँले पनि प्रश्न गर्नुभयो। आज नेपालीहरू नेपालीपन मन पराउने, नेपाली भाषा मन पराउने, नेपाली भाषा बोल्ने, नेपाली मूलका गरेर आज यो नेपालको भूगोल र यो नेपालको भूगोलभन्दा बाहिर चाहिँ करोडौँ करोड नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ। त्यो विदेशमा भइरहँदाखेरि आज तपाईँ अरू छोडिदिनुहोस्, नेपालीहरूले आज नेपाली पोसाक दिवस, टोपी दिवस मनाउनुपर्छ, यो देशको साझा पोसाक हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहँदाखेरि हाम्रो छिमेकी मुलुक तपाईँको भारत, भुटान, म्यानमार यी लगायतमा बस्ने नेपाली भाषीहरूलाई यो दिवस मनाउनुपर्छ भन्नुहुन्न। किन उहाँहरूको मनमा यसरी गाडिएको छ कि उहाँहरू त्यो पोसाकमा सदैव लगाएर हिँड्नुहुन्छ, त्यहाँको औपचारिक कार्यक्रमहरूमा पोसाक अटोमेटिकली जसरी नै यसरी लगाएर बस्ने चलन छ। जस्तो गोर्खाजहरू भन्ने बित्तिकै शिरमा टोपी लगाउने चलन छ, यो त यो संसारभरि छ। तर नेपाल मात्र त्यस्तो हाम्रो चाहिँ देश बनिदियो जहाँको तपाईँले साझा पोसाक, साझा भाषा, साझा संस्कृतिहरूलाई चाहिँ राजनीतिका नाममा कहिले यता कहिले उता आफ्नो चाहिँ स्वेच्छाले चलाउने यो प्रचलन लामो समयदेखि चलिआएको छ। अहिले हामीले जनवरी 1 नै किन भन्दा हो हामी मनाउने चाहिँ पौषको 17 गते हो नेपालमा। हामी यो वर्ष पनि 2082 सालको पौषको 17 गते मनाउँछौँ। अघिल्लो साल पनि हामीले पौषको 17 गते नै मनायौँ। हामी पौष 17 गते नै मनाइरहेका छौँ। तर हरेक 4 वर्षमा चाहिँ लिप इयर भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ 16 गते नै जनवरी 1 परिदिन्छ।
ए अच्छा।
त्यसरी चाहिँ जनवरी तपाईँको चाहिँ जो जनवरी 1 चाहिँ नेपाली सम्वत अनुसार 4 वर्षमा तलमाथि परेको रेकर्डहरू छ।
ए।
त्यो लामो समयदेखि त्यो क्यालेन्डरमै त्यही नै छ। जनवरी 1 त संसारभरि बिदा हुन्छ होइन, नेपालमा बरु हुँदैन तर संसारका सबै देशमा न्यु इयर बिदा हुन्छ। त्यो न्यु इयर बिदा हुँदै गर्दा जो नेपाल छोडेर गएका नेपालीहरू छन्, जो चाहिँ अब विदेश बस्न थालिसके, जस्तो तेस्रो पुस्ता भन्छौँ हामी, पहिलो पुस्ता हजुरबुवाको पुस्ता यो देश छोडेर गयो, दोस्रो पुस्ता तपाईँको त्यहीँ जन्मियो अथवा चाहिँ यहाँबाट जन्मिएर त्यहाँ गयो र अब तेस्रो पुस्ता चाहिँ यहाँ जन्मिएन, उहीँ जन्मियो। त्यो अवस्था रहँदै गर्दाखेरि चाहिँ अब नेपालको भाषा, नेपालको संस्कृति, नेपालको संस्कार, नेपालका पोसाक, नेपालको रीतिरिवाज, चाडपर्व सबै चिजहरू अब के हुनेवाला छ भन्दाखेरि त्यो तेस्रो पुस्तामा गइसकेपछि चाहिँ त्यो चाहिँ अब हराउनेवाला छ। किन भन्दा पहिलो र दोस्रो पुस्ताले त्यसलाई निरन्तरता दिएन भने तेस्रो पुस्तामा त्यो भाषै पनि हराउनेवाला छ। हो त्यो चिजलाई निरन्तरता दिनको लागि अब विदेशमा तपाईँको चाहिँ दौरा सुरुवाल लाएर तपाईँको चाहिँ त्यहाँ दिवस मनाऊ, त्यहाँ चाहिँ राष्ट्रिय पोसाक त्यहाँको त्यो बनाऊ भन्न खोजेको होइन कि हाम्रा नेपालीहरू जति छन् त्यो संसारको कुना कुनामा फैलिएका छन्, उनीहरूलाई आफ्नो पोसाक र भाषा, संस्कृति, आफ्नो झन्डा, आफ्नो देश, आफ्नो भूगोल चाहिँ नबिर्सिउन् भन्ने खालको चाहिँ त्यो जागरणको लागि चाहिँ जनवरी 1मा हामीले राखेको। जनवरी 1 भनेको चाहिँ संसारभरि भएका नेपालीहरूले नयाँ वर्ष मनाउने कारणले गर्दाखेरि चाहिँ जनवरी 1 राखेको हो। तर यो दिवस मनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ राखेको होइन। म यसमा पनि तपाईँको चाहिँ म अहिले नै खण्डन गरिदिन्छु। दिवस चाहिन्छ भन्ने छैन, बिदा चाहिन्छ भन्ने पनि छैन। हामी बिदाको लागि पनि यो गरेको होइन। मात्र के छ भन्दा नेपाली पोसाक दिवस भन्ने बित्तिकै not only दौरा सुरुवाल, यसमा दौरा सुरुवालको टोपीको मात्र कुरा छैन होइन। त्यसमा तपाईँको चाहिँ गुरुङको पोसाक छ, त्यसमा राईको पोसाक छ, त्यसमा मगरको पोसाक छ, त्यसमा मधेसको पोसाक छ, त्यसमा पहाडको पोसाक छ। ती सबैका पोसाकहरूलाई संरक्षण गर्नु पर्यो, किनकि ती सबै नेपाली पोसाक हुन्। तर ती मध्येबाट एउटा साझा पोसाक जो सगरमाथादेखि संयुक्त राष्ट्र सङ्घसम्मको प्रतिनिधित्व गर्छ, त्यो चाहिँ दौरा सुरुवाल टोपी हो है। त्यो चाहिँ बचाउनुपर्छ र त्यसलाई एउटा साझा पोसाकको रूपमा औपचारिक पोसाक बनाउनुपर्छ भन्ने हाम्रो माग हो। र सरकारले त्यो माग पुरा नगरे पनि जनस्तरबाट र चाहिँ भनौँ न अहिले जो कोही मन्त्री भइहाल्यो भने पनि पहिला जस्तो तपाईँ जिन्सको प्यान्ट लगाएर चाहिँ म त क्रान्तिकारी हुँ भन्ने अवस्था छैन नि त। कम्तीमा पनि इभन प्रचण्डजी जतिको मान्छेले पनि दौरा सुरुवाल लगाएर तपाईँको चाहिँ तेस्रो पटक प्रधानमन्त्री हुनुभयो भन्ने बित्तिकै यसको मर्म त रहेछ नि त, यसको गाम्भीर्यता त रहेछ नि त, त्यो चिजलाई ख्याल गर्नुपर्छ भनेर यो दिवस मनाइएको
जस्तो तपाईँले यो राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल, हाम्रो चौबन्दी चोली होइन, यो मनाइरहँदाखेरि तराई मधेसका मान्छेहरूले धोती दिवस पनि मनाए होइन।
हो, मनाए।
यो चाहिँ हामी यसलाई स्वीकार्दैनौँ, तर धोती हाम्रो पहिचान हो भन्छन्।
जस्तो नेपालमा मात्र होइन, यो बोल्दा तितो लाग्छ होला, संसारमै केही विखण्डनकारी हुन्छन्, हरेक देशमा हरेक भूगोलमा चाहिँ विखण्डनकारीहरू हुन्छन् जो तपाईँको विचारलाई मान्दैनन्, तपाईँको उद्देश्यलाई मान्दैनन् र तपाईँलाई नै मान्दैनन्, होइन। त्यो भएर यति धेरै दलहरू छन्, यति धेरै धार्मिक पन्थहरू छन्, होइन, यति धेरै भाषाहरू छन् भनिसकेपछि जस्तो नेपालमै तपाईँ तराईको किन कुरा गर्नुहुन्छ, यी काठमाडौँकै उपत्यकामा पनि कोही टोपी दिवस मात्र भनेर मनाउनेहरू पनि छन् नि त, होइन। महिलाहरूलाई जिन्सको प्यान्ट लगाइदिएर तपाईँको जिन्सको प्यान्ट र ज्याकेटमा तपाईँको चाहिँ माथि टोपी लगाएर टोपी दिवस भन्ने चलन छ, तर गुन्युचोली कसले बचाउने थाहा छैन, होइन। तिम्रो गुन्युचोली कसले बचाउँछ तिमीलाई थाहा छैन, तिमीले साडी लाउनु भुल्यौ, अहिले तिम्रो रेडिमेड साडी लाएर हिँड्नु परेछ तिमीलाई, तिमी चाहिँ चौबन्दी चोली तिमीले कसरी बाँध्ने तिमीले बिर्स्यौ, शिरबन्दी कसरी राख्ने तिमीले बिर्स्यौ, किनकि तिमी त मोडर्न आजकै नारी हौ तिमी। र तिमीलाई के चाहिएको छ त भन्दाखेरि तिमीलाई टोपी लगाएर चाहिँ फेसबुक अथवा सामाजिक सञ्जालमा टिकटकमा चाहिँ चारवटा राम्रा कमेन्ट र चारवटा त 200-400 लाइक चाहिएको अथवा चाहिँ भ्यू चाहिएको छ। तर राष्ट्रियता भन्ने चिज, संस्कृति र सभ्यता भन्ने चिज तपाईँको त्यो भ्युज र न्युजमा अगाडि रहँदैन। त्यो भएर पहाडमै त्यो चलन छ कि केटाहरू पनि के गर्छन्, तल जिन्सको प्यान्ट लगाइरहेको हुन्छ, माथि टोपी लगाएर टोपी दिवस भन्छ, होइन। हामीले लडाइँ गरिरहेको टोपीको लागि मात्र होइन नि त, हामी त पुरा शरीरभरिको पोसाकको लागि लामो समयदेखि लडाइँ गरिरहेका छौँ। काठमाडौँमा पनि त्यो छ। अब तपाईँले भन्नुभयो तराई मधेस, अब मधेसमा पोसाकको कुरा गर्दा सिके राउतजीहरूको लगायतको उहाँको विद्यार्थी सङ्गठनले गरेको 2 वर्षदेखि यो चलिरहेको छ। मैले सिके राउतजीलाई पनि भने, उहाँको महासचिवलाई पनि मैले अस्ति भने, तपाईँहरू जो धोती दिवस मनाइरहनु भएको छ र तपाईँ चाहिँ टोपी दिवसको खिलाफ भन्नुभएको छ नि, त तपाईँहरू सबैभन्दा गलत गरिरहनु भएको छ, तपाईँहरूले जुदाएर विखण्डन गरिरहनु भएको छ। तपाईँ भन्नुहोस् न धोती दिवस कहिले मनाउने हो, अर्को कुनै एउटा दिन राख्नुहोस् न, नयाँ वर्ष राख्नुहोस् न, नेपाली नयाँ वर्षमा धोती दिवस मनाउने भने हामीले धोती लगाएर तपाईँ त्यो कार्यक्रममा सहभागी हुन्छौँ नि, किनभने धोती भनेको त मधेसको मात्र होइन नि त। हाम्रा पिता पुर्खाले यो आजको यो पोसाक बन्नुभन्दा पहिले लगाउनु त त्यो धोती नै त हो नि, अरू त केही थिएन। आज पो हामी तपाईँ चाहिँ डिजाइन आयो, हामीले तपाईँको चाहिँ कोट बन्यो, दौरा सुरुवाल बन्यो, होइन, प्यान्ट बन्यो, सर्ट बन्यो, ज्याकेट बन्यो, ती सबै नहुँदाखेरि हाम्रा पिता पुर्खाहरूको शरीरको लाज ढाक्ने पनि, शरीरलाई पनि ढाक्ने पनि त के थियो, त्यो धोती नै त थियो नि त। चाहे त आमाको होस् चाहे त बाको होस्, धोती नै हो, होइन। त्यो त मधेसको मात्र होइन नि त, त्यो त अझ भन्ने हो भने त वैदिक सनातनी पोसाक हो धोती भनेको त। कतिसम्म वैदिक सनातनी भने हामीले 16 संस्कार जो हाम्रो हुन्छ त्यो 16 संस्कारमा जन्मदेखि मृत्युसम्म र मृत्यु पश्चातको तपाईँको चाहिँ जुन वार्षिकी हाम्रो श्राद्ध कार्यक्रम हुन्छ त्यो कार्यक्रमसम्म पनि हामीलाई यो अरू अन्य कपडाले हुँदैन, होइन। त्यति स्वच्छ पोसाक मानिन्छ, त्यति तपाईँको चाहिँ शुद्ध पोसाक मानिन्छ धोती। त्यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। त यो मधेसको पोसाक हो धोती भन्ने होइन। धोती भन्न कसैले तपाईँले धोतीको हेयको दृष्टिकोणले यदि मधेसीलाई भन्छ भने त्यो जघन्य अपराध हो, त्यसमा तपाईँको चाहिँ कारवाही हुनुपर्छ। तर धोती साझा पोसाक हो। तर सिकेजीलाई र विशेष गरेर तपाईँ तराई केन्द्रित नेताजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने धोती दिवस कहिले मनाउने हो, डेट फिक्स गरेर आउनुहोस्, होइन। कहाँ गएर हामी धोती लगाएर उभिनुपर्छ र धोती हाम्रो सानो, धोती हमारा शान है भनेर भन्नुपर्छ, हामी रेडी छौँ, त्यसमा कुनै समस्या छैन। तर धोती र टोपीको लडाइँ तपाईँहरू नदेखाउनुहोस्। र सिकेजीलाई विशेष अनुरोध के छ भन्दा धोती लाउनुहुन्छ भने पुरै धोती लाउनुहोस्, माथि टाई लगाएर तति तल धोती लगाएर तपाईँ चाहिँ धोती पारा ननिकाल्नुहोस् तपाईँ, बुझ्नुभयो कि भएन? माथि टाई लाउने, बाहिर कोट लाउने, बुझ्नुभयो कि भएन? अनि तलभित्र प्यान्ट लाउने, तर अभियान गर्ने चाहिँ बाहिर धोती बेर चाहिँ हामी धोती हमारा शान है होइन, त्यो धोती फुकाएर दिने तिम्रो इज्जत केही पनि बाँकी रहँदैन। त्यो भएर राजनीतिका लागि राजनीति नगर्नुहोस्, विखण्डनका लागि पोलिटिक्स नगर्नुहोस्। र मधेसलाई त्यो भन्न चाहन्छु र पहाडिया चाहिँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धोतीको विरोध पनि नगर्नुहोस्, धोती हाम्रो हो, टोपी मात्र होइन, दौरा सुरुवाल गुन्यु चोली सबै हाम्रा साझा पोसाक हो, यिनीहरू सबैलाई बचाउनुपर्छ, जागृत बनौँ, अफवाहमा नलागौँ भन्न चाहन्छु।
जस्तो हाम्रो त अब जातीय विविधता भएको मुलुक होइन, हाम्रा विभिन्न जात जातिका आफ्नै पोसाकहरू छन्, आफ्नै मौलिकता छ, आफ्नै पहिचान छ, हाकुपटासी छ होइन, अन्य पोसाकहरू छन्, जस्तो हाम्रो यहाँ नेवारी समुदायहरूका आफ्नै पोसाकहरू छन्। यही बिचमा यही राष्ट्रिय पोसाक दौरा सुरुवाललाई नै मान्नुपर्ने, चौबन्दी चोलीलाई नै मान्नुपर्ने चाहिँ
यस्तो छ, मधेसमा गर्मी भएको कारणले गर्दाखेरि चाहिँ कोट लाउनु त सक्दैन, जाडोमा अहिले तपाईँ ताया कोट कसले लाउँदैन तपाईँको, आजको दिनमा मधेसमा तपाईँ चाहिँ कोट कसले लाउँदैन, जसले लाउँछ नि त, किनकि अहिले त शीतलहर चलिरहेको छ। त जाडोमा लाउन नसक्दाखेरि गर्मीमा त तपाईँको लाउन नसक्दा जाडोमा त लाउँछ, तर गर्मीको कारणले गर्दाखेरि चाहिँ मधेसमा दौरा सुरुवाल लाउन गाह्रो छ। इभन कहिलेकाहीँ म पनि दौरा सुरुवाल लाएर मधेस पुगिरहँदाखेरि चाहिँ एकदमै गर्मी हुन्छ, म मान्छु। राष्ट्रियता सरलताको लागि पनि चाहिन्छ, म त्यसमा तपाईँको चाहिँ म अग्री, म मान्छु। तर तपाईँले भने जस्तो यदि तपाईँले रिसर्च गर्नुभएको छ भने यो देशको 125 भन्दा माथितिर, अहिले त 141 जात जाति भनिएको छ, त्यो 141 जात जातिलाई तपाईँले चाहिँ हेर्नुहुन्छ भने पनि 70% भन्दा माथितिर प्रतिशतका आधारमा जात जातिले लगाउने पोसाक चाहिँ दौरा नै हो। त्यो तपाईँले याद गर्दाखेरि हुन्छ। कोहीले दौरामा पटुकी बाँध्छ, कोहीले दौरामा इस्टकोट लगाउँछ, होइन, कोहीले दौरा मात्र लगाउँछ, कोहीले दौरामा चाहिँ तपाईँको चाहिँ कोट पनि लगाउँछ। त्यो भूगोलको आधारमा फरक छ। तर तल तपाईँ चाहिँ कोहीले कछाड लगाउँछ, जस्तै तपाईँको चाहिँ मगरहरूले कछाड लगाउँछ, होइन, तर उनीहरूले माथि लगाउनु चाहिँ फेरि दौरै हुन्छ नि त, तपाईँलाई याद छ नि, होइन। त महिलाले लगाउने त 100मा 100% गुन्यु चोली हो। कोहीले गुन्यु लगाउँछ, गुन्यु चोली तपाईँ साडी लगाउँछ, कोहीले तपाईँको चाहिँ ब्लाउज लगाउँछ अहिले पछिल्लो समयमा मोडर्न भएर। नभए त महिलामा चाहिँ 100मा 100, 100मा 100% गुन्यु चोली लगाउने चाहिँ चलन छ जुनसुकै जातिमा तपाईँले हेर्नुहोस्। तर पुरुषले लगाउने पोसाकमा चाहिँ जस्तो राउटे लाउने पोसाक खोजेर भएन नि त, बिचरा जङ्गलमा बस्दा के लाउनु, होइन। अझ विशेष त तपाईँको चाहिँ विशेष त जनजातिहरू जो छन्, जो आदिवासी छन्, उहाँहरूको पोसाक चाहिँ दौरा सुरुवाल हो भन्ने चाहिँ छैन। नहुँदाखेरि तपाईँले भन्नुभयो नेवारले लाउने दौरा सुरुवाल नै हो, गुरुङले लाउने दौरा सुरुवालै हो, लिम्बूहरूले लाउने दौरा सुरुवाल नै हो, राईहरूले लाउने दौरा सुरुवालै हो, ब्राह्मण क्षेत्रीले लाउने दौरा सुरुवालै हो। भनिसके पछाडि सबैभन्दा नेपालको बहु सङ्ख्यक आधारमा रहेका यिनै हुन् नि त, यी 8-10 वटा जाति हुन्। ती सबै जातिको पोसाक तपाईँको चाहिँ दौरा सुरुवाल छ। तपाईँ हेर्नुहोस् न, जस्तै आगो पटासी भन्नुभयो, यहाँ पहाडियाले लाउने तपाईँको चाहिँ त्यो गुन्यु चोली र चौबन्दी जो छ त्यसकै तपाईँको चाहिँ एउटा चाहिँ ड्रेस मात्र, डिजाइन मात्र फरक हो नि त हाको पटासी भनेको। अब हामीले ढाका टोपी लगाइरहँदाखेरि नेवारहरूले तपाईँको चाहिँ कालो टोपी लगाउँछन्, होइन त? कालो टोपी त नेपालमा उसै पनि प्रचलित छ। भनेको मतलब हामीलाई विखण्डन गराइएको छ, टुक्रा टुक्रा बनाइएको छ। ए कहाँ दौरा सुरुवाल लगाएर हुन्छ, तर आफूले दौरा सुरुवाल लगाएको छैन, आफू कल्चर बिर्सेर गइसक्यो, अनि तपाईँको चाहिँ दौरा सुरुवाल विरोध गरिरहेछ। तर तपाईँ नजिकबाट हेर्नुहुन्छ भने नेपालका तपाईँको चाहिँ दलितको कुरा गर्नुहुन्छ भने दलित तपाईँको चाहिँ यो एउटै होइन, खसारी होइन। दलितमा जति पर्सेन्ट तपाईँको चाहिँ 10% माथि त दलित छ। त्यो सबै दलितले लगाउने पोसाक त दौरा सुरुवाल होइन त, उनीहरूको अर्को पोसाक छ त, उनीहरूको अर्को भाषा, अर्को संस्कार, अर्को पर्व छ त, छैन नि त। भनेपछि हामीलाई टुक्र्याइयो मात्रै, विखण्डन मात्र गराइयो यो र त्यो भनेर, होइन। होइन भने तपाईँको चाहिँ रामवरण यादव, सम्माननीय तपाईँको चाहिँ प्रथम राष्ट्रपति रामवरण यादवले दौरा सुरुवालै लगाउनु पर्यो, माथि गम्छा राखिदिनु भयो नि त। उहाँले भन्नु खोज्नु भएको के भन्दा दौरा सुरुवाल चाहिँ साझा पोसाक राष्ट्रको हो, माथि मैले गम्छा पनि राख्थेँ है, यो चाहिँ मैले मधेसलाई तपाईँको चाहिँ सम्मान गरेको भन्नुभयो नि त, सकिँदो रहेछ नि त। भने पछाडि टुक्रा बनाउन चाहिँ जति पनि छन्, यदि एकत्व गराउने हो भनेदेखि चाहिँ दौरा सुरुवाल नै हामी सबैको साझा पोसाक।
यो जस्तो राष्ट्रिय पोसाक जहिलेदेखि तपाईँहरूले मनाउन थाल्नुभयो, यसपछि मान्छेको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? जस्तो सरकारको प्रतिक्रिया होइन, आम नागरिकको प्रतिक्रिया चाहिँ कस्तो छ?
पहिले माओवादी पार्टीमा हुनेहरू धेरै, र विशेष त मैले लाल सेना लगाएको नभने विशेष त कम्युनिस्ट विचारधाराका मानिसहरू। कम्युनिस्ट विचारधारामा चाहिँ के हुन्छ भन्दाखेरि पोसाक हुँदैन, भाषा हुँदैन, संस्कृति हुँदैन, हामी तपाईँ चाहिँ अब ग्लोबल भिलेजमा जाने, तपाईँको चाहिँ होइन अब संसारै तपाईँको चाहिँ घर बनाउने यताउति भन्ने कुराहरू इभन मान्दै गर्दाखेरि पनि तपाईँ चाहिँ स्टालिन मान्ने होइन, माओ मान्ने होइन, लेनिन मान्ने, त्यस्तो खालको अवस्था नेपालको परिप्रेक्ष्यमा छ। तर हिजो राजाले मात्र लाउने र अथवा विशेष त पञ्चैहरूले मात्र लाउने अथवा तपाईँको चाहिँ राजावादीहरूले लगाउने, राप्रपाहरूले लगाउने भन्ने खालको चाहिँ त्यो चेतनाबाट त परिवर्तन भयो नि त। त्यो त तपाईँले पनि देख्नु भएको छ नि, सबैले देखेको छ नि त। ए यो त गलत रहेछ, फेरि हो पनि। यो के भयो त भन्दाखेरि तपाईँलाई मैले जानकारी गराउँछु, मैले पढेको इतिहास भन्न खोजेको। हिजो पञ्चायतको पालामा चाहिँ जब पञ्चायत थियो त्यो बेलामा तपाईँ राजा त हेर्नुहोस् धेरै लिबरल थिए, राजा त अत्यन्तै प्रजातन्त्रवादी हो, चाहे त्यो महेन्द्र हुन्, चाहे त्यो वीरेन्द्र हुन्, चाहे त्यो ज्ञानेन्द्र हुन्, राजाको सवालमा। तर राजाको वरिपरि कान भर्ने चाहिँ खराब थिए कि राजाको जसले चाकडी गर्थे, आज पनि तपाईँलाई थाहा छ नि, एउटा मन्त्रीको चाकडी गर्ने पिए कस्तो कुन लेभलको हुन्छ तपाईँले बुझ्नु भएको छ नि, तपाईँले पनि अनुभव गरेर, सबले अनुभव गरिरहेका छन्। मन्त्रीभन्दा बढी तपाईँको चाहिँ धमाकेदार ऊ भइरहेको हुन्छ।
मन्त्रीले बरु चार पैसा कमाउँदैन, कति कता पिएका काठमाडौँमा घरै बनाइसकेका हुन्छ भने के हुन्छ भन्ने कुरो भनिरहनु परेन। तर राजाको पालामा दौरा सुरुवाल लाउने मान्छेहरूलाई राजाले चाहिँ लाउनुहुन्थ्यो। त राजाका त्यो वरिपरि जो घुम्ने तपाईँ जो पञ्चे, प्रधान पञ्च, उपपञ्चहरू थिए नि, तिनीहरूले चाहिँ गाउँमा दौरा सुरुवाल लाउन आम जनतालाई दिँदैन थिए कि। र तपाईँले लाउनु पऱ्यो भने पनि पञ्चेको गोडा ढोग्नु पर्ने चलन रहेछ। मैले कहीँ पढेँ नि त यो त होइन। पञ्चेलाई गएर तपाईँ रिक्वेस्ट गरेर अझ त्यस्तै पऱ्यो भने त तपाईँको चाहिँ दान दक्षिणा भेटी नै चढाएर तपाईँको चाहिँ दौरा सुरुवाल लाउनु पर्ने, त्यस्तो तपाईँको चाहिँ चरम तपाईँको चाहिँ त्यो के भन्छ त्यसलाई, तपाईँको चाहिँ त्यो अवसरवादी भनौँ कि अथवा चाहिँ चरम तपाईँको चाहिँ त्यो चेतना नभएको, यातना दिएको अथवा के भनौँ, आफूले पोसाक पनि लाउनु नपाउने कि आफ्नो तरिकाले, त्यस्तो पनि अवस्था विगतमा थियो। तर ती चिजहरू सबै चिरिए नि त अहिले,
प्रतिक्रिया जस्तो जुन राज्यको तर्फबाट चाहिँ तपाईँहरू जस्तो यो यसलाई चाहिँ मान्यता दिने सवालमा होइन, कस्तो किसिमको बहस भएको छ होइन, सरकारका तर्फबाट सरकारका प्रतिनिधिहरूले के भन्छन् यो विषयमा?
होइन। सरकारका प्रतिनिधिहरूभन्दा पनि हामीले अभियान चलाइसके पछाडि चाहिँ यसलाई राजपत्रमा पनि अङ्कित गरियो। राजपत्र अङ्कित गरेर औपचारिक पोसाकमा उपस्थित हुनुहोला भनेर तपाईँको चाहिँ त्यसरी परिपत्र पनि गरियो, जो मान्छे मन्त्री हुँदैछ, जो शपथ लिँदैछ। र परिपत्रमा अब अहिले तपाईँको संविधानमा लेखेको छैन र संविधानमा लेख्ने सहज कुरा पनि छैन, होइन। राजपत्रमा लेखेर तपाईँको चाहिँ औपचारिक पोसाक भनेको दौरा सुरुवाल हो, खैरो कोट हो, सेतो दौरा सुरुवाल हो, तल कालो जुत्ता हो भनेर तपाईँ भनिसके पछाडि अब त्यसमा धेरै तपाईँको बहस गरेर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। महिलाको सवालमा कुनै समस्या छैन, महिला साडी चोलीमै हिँडिरहेको हुन्छन्, महिलाहरूको पोसाकमा कुनै समस्या रहेन। अब रह्यो कुरा राज्यको तर्फबाट आउने कुरामा, राज्यमा नेतृत्वमा।